युवा सङ्गठनको अधिवेशन मकवानपुरमा बोल्दा बोल्दै उहाँको फोटो मैले जलाएँ। केवल उहाँको व्यक्तिगत रूपमा मैले रिस केही पनि होइन, प्रचण्डको व्यक्तिगत होइन।
ए
प्रचण्ड यो देशको एउटा पार्टीको अध्यक्ष हो, पूर्व प्रधानमन्त्री, त्यतिचोटि भएको पूर्व प्रधानमन्त्री हो। त्यस्तो व्यक्तिले त्यो गलत खालका अभिव्यक्ति, अनावश्यक आरोप प्रत्यारोपका चाहिँ खालका चाहिँ त्रुटि खालका चाहिँ आरोप प्रत्यारोप लगाइरहँदा मैले सहन सकिनँ।
तपाईँलाई त्यसो फोटो जलाएको ग्लानी पनि छ, आत्मग्लानी पनि छ अहिले?
ज्ञानेन्द्र शाहको फोटो मैले जलाइदिएको, यसको आज यसको अन्तिम दाह संस्कार गरेको छु।
के होइन, के गरे, के गरे राजाको तस्बिर जलाएका छन् यिनीहरूले।
हजुर।
उहाँहरूले कस्तो अपशब्दमा जलाएछन् भन्दाखेरि फेरि यो अन्तिम उहाँको दाह संस्कार हो यो त्यो भनेर त्यस्तो अपशब्द बोलिकन राजाको तस्बिर जलाएको हामीले देख्यौँ।
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका सदस्य सचिव निराजन बम हुनुहुन्छ। निराजनजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जतासुकै तपाईँको चर्चा छ होइन?
अब देशका लागि राम्रो काम गरेपछि अवश्य
ए राम्रो काम गर्नुभयो तपाईँले?
अब मान्छेलाई जिउँदै मार्ने मान्छेहरू, मान्छेले देशलाई एउटा लुटतन्त्रको रूपमा अगाडि बढाउने, देशलाई एउटा दलालहरूबाट चलाउने, देशलाई एउटा कङ्गाल बनाउने, देशलाई जनताहरू गरिब बनाएर आफू धनी बन्ने, अरबपति बन्ने ती शोषक सामन्तीहरूलाई चाहिँ मान्छे त के भन्छ तपाईँलाई थाहा छ? तपाईँले चाहिँ पेपरमा मात्रै जलाउनु भयो, तपाईँले पेपरमा
त्यही त, प्रचण्डको फोटो जलाउने हिम्मत कसरी गर्नुभयो तपाईँले भन्नुहोस् त?
यो
यो त एउटा आँट हो नि होइन? मान्छेले खासै त्यस्तो त्यो आँट गर्दैन।
अब यो के भन्दाखेरि अहिले हेर्नुहोस्, प्रचण्डको फोटो मात्रै जलाउने आँट होइन, मान्छेहरूले त पेट्रोल शरीरमा खनेर जिउँदै मान्छे जलाउने अवस्था बनिसकेको छ यो गणतन्त्रवादीहरूको। त्यसकारण देशको मान्छेहरूको मानसिकता त्यहाँसम्म पुर्याइसकेको छ, देश त्यहाँसम्म यिनीहरूले त्यो पुगाइसकेको अवस्थामा चाहिँ
चैत्र 2 गते तपाईँले एउटा कार्यक्रममा, हेटौँडाको एउटा सार्वजनिक कार्यक्रममा फोटो जलाउनु भयो माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। त्यो बेला तपाईँले के प्लानिङ बनाउनु भएको थियो, कसरी त्यो फोटो जलाउने तपाईँको योजना थियो भन्नुहोस् त ठ्याक्कै।
सर्वप्रथम मैले चाहिँ उहाँले 2 दिन अगाडि जुन अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्ति मैले कुनै हालतमा सहन सकिनँ। अझ भन्ने हो भने तपाईँलाई केही महिना अगाडि, 1-2 महिना अगाडि, 1-2 महिना पनि पुगेको छैन, नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले पनि के भन्नुभएको थियो भने हामी राजालाई बम हान्ने कार्यकर्ता हौँ र जनकपुरमा राजा महेन्द्रलाई बम हान्ने प्रयास भएको थियो अथवा हानेका थियौँ भन्ने जुन खालका चाहिँ उहाँले गतिविधि बोल्नु भएको थियो, त्यतिखेर पनि मैले चाहिँ त्यो कुरा सहन नसकेर मेरै नेतृत्वमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको मेरो नेतृत्वमा चाहिँ मैले मसाल जुलुस गरेको थिएँ।
हो हो ए हो
त्यो मसाल जुलुसबाट उहाँको पनि पुल्ला दान गरेकै हो। तर फेरि अहिले त गणतन्त्रवादीहरू त यिनीहरूको सबैको कुरा हेर्ने हो भन्दा त प्रचण्ड मात्रै बौलायो सोचेँ, केपी पनि बौलाइसक्यो, अर्को पनि बौलाइ, सब बौलाइसकेको अवस्थामा यिनीहरू त यो पाटन हस्पिटल लिएर एकचोटि यिनीहरूको मानसिकता चेक जाँच गर्नुपर्ने अवस्था देखियो। त्यो भएको हिसाबले प्रचण्डले जुन अभिव्यक्ति दिएको कुरा, म जस्तो राष्ट्रवादी व्यक्ति, एउटा चाहिँ देशप्रति माया गर्ने व्यक्ति जसले देश निर्माण गर्यो हो त्यो मैले सहन सकिनँ र त्यस कारणले मैले प्लान गरेँ कि भोलिको कार्यक्रममा एउटा नयाँ चाहिँ आन्दोलनको सुरुवात प्रकार हुन्छ नि, एउटा प्रक्रिया, नयाँ प्रक्रियाबाट चाहिँ ती उहाँ प्रचण्डले बोलेको नयाँ विरोधको स्वरूप चाहिँ अब ल्याउनुपर्छ भन्ने हिसाबले मैले बोल्दा बोल्दै युवा सङ्गठनको अधिवेशन मकवानपुरमा बोल्दा बोल्दै उहाँको फोटो मैले जलाएँ मात्रै।
भन्नाले मूर्ति चोर र भाइमार्गको कुरा गरेपछि तपाईँलाई अलिकति सहन सक्नु भएन तपाईँ। हो हो नयाँ ढङ्गको विरोधको स्वरूप।
त्यो केवल उहाँको व्यक्तिगत रूपमा मैले रिस केही पनि होइन, प्रचण्डको व्यक्तिगत होइन।
ए
प्रचण्ड यो देशको एउटा पार्टीको अध्यक्ष हो, पूर्व प्रधानमन्त्री, त्यतिचोटि भएको पूर्व प्रधानमन्त्री हो। त्यस्तो व्यक्तिले त्यो गलत खालका अभिव्यक्ति, अनावश्यक आरोप प्रत्यारोपका चाहिँ खालका चाहिँ त्रुटि खालका चाहिँ आरोप प्रत्यारोप लगाइरहँदा मैले सहन सकिनँ।
तपाईँलाई त्यसो फोटो जलाएको ग्लानी पनि छ, आत्मग्लानी पनि छ अहिले?
कस्तो
अलिकति आत्मग्लानी पछि त व्यर्थ जलाइएछ भन्ने पनि छ कि जे गरे ठिकै गरे भन्ने कुरा हो तपाईँको?
होइन, मलाई केही पनि मलाई यति गौरव लागेको छ कि यो देशमा आम चाहिँ जसले जनयुद्धको समयमा विभिन्न जिल्ला जिल्लामा जसले रगत पसिना बगाएका छन्, जसको शहीद घर छन्, जसले अपाङ्गका परिवारहरू छन्, जसले जनयुद्धमा घर लुटिएका छन्, जसले उतिखेर माओवादी के भन्थ्यो, एक गोरु हल गोरु भएको परिवारलाई पुँजीवादी भनिन्थ्यो, सामन्तवादी भनिन्थ्यो। आज सबैभन्दा त्यो हिजो स्टिलको थालमा खाना खानेलाई त्यस्तो आरोप लगाइन्थ्यो। आज माओवादी घर प्रचण्ड घरमा काँसाको थालमा भात खानुहुन्छ, करोडौँका अरबौँका गाडीमा, करोडौँका गाडीमा उहाँ चढ्नुहुन्छ भने हिजो एक हल गोरु भएका परिवारलाई सामन्तवाद, पुँजीवाद, दलालहरू भनेर उहाँले आरोप प्रत्यारोप लगाउनुहुन्थ्यो। र त्यस कारणले आज ती परिवारहरूले के भने भन्दाखेरि मलाई चाहिँ फोन गरेर साँच्चीकै तपाईँलाई राम्रो गर्नुभयो, एकदम तपाईँलाई धन्यवादको पात्र मान्छौँ भनेर चाहिँ धेरै नेपालीहरूले भनेको अवस्थामा मलाई लाग्छ यो मलाई नराम्रो गरेको त्यस्तो कुनै फिल भएको छैन।
होइन, तपाईँ पक्राउ चाहिँ कति बेला पर्नुभयो? त्यो घटना भएको कति समय पछाडि के भयो, कसरी तपाईँ पक्राउ पर्ने प्रक्रिया भयो, त्यो पनि अलिकति प्रश्न पार्यो।
म अघिल्लो दिनमा मेरो कार्यक्रम सम्पन्न भयो, 2 गते चैत 2 गते कार्यक्रम सम्पन्न भयो र म 3 गतेको दिनमा मैले चाहिँ चितवन विमानस्थल, भरतपुर विमानस्थलबाट काठमाडौँ आउने क्रममा मैले विमानस्थलमै चाहिँ मैले त्यो विशिष्ट कक्षमा म बसेको थिएँ।
2 गते होइन, चैत्र 2 गते। ए ए
त्यहाँ एकजना मान्यज्यू हुनुहुन्थ्यो र त्यसरी चाहिँ पक्राउ गरेर मलाई चाहिँ सिधै एकाएक पक्राउ गरेर तपाईँ केही पनि छैन, तपाईँको नाममा चाहिँ पक्राउ पूर्जी आएको छ, तपाईँ चाहिँ हामी लिन आएको भनेर सिधै भनिसकेपछि एकाएक मलाई गिरफ्तार गर्यो।
हो, एकाएक प्रहरी त्यहाँ आइपुग्यो। तपाईँलाई केही सूचना भएन अगाडि?
तर यो खालको गिरफ्तार गरेको हत्कडी हालेर, जबकि अहिलेको प्रचण्ड, बाबुराम भट्टराईहरू यो कैयौँचोटि केपी ओली, शेरबहादुर प्रधानमन्त्री भए, तर यो देशका एकजना हत्याराहरूलाई, एकजना बलात्कारीहरूलाई, एकजना भ्रष्टाचारीहरूलाई, एकजना त्यस्ता खालका व्यक्तिहरूलाई हत्कडी हाल्न सक्नु भएको छैन।
ए
तर फोटो जलाएको भरमा मलाई हत्कडी हालियो। तर ती पछाडि बेलुका अलि पछाडि दुईजना माओवादीका ती चम्चीहरू जो छ नि, ती हिजो हामी जनयुद्ध लडेका हौँ भन्नेहरू, ती भातमाराहरू के भातमारा भन्छु म त्यस्ताहरूलाई, ती भातमाराहरूले राजाको तस्बिर जलाएका छन् यिनीहरूले।
मङ्गलसिंह प्रजा लगायत। हजुर।
उहाँहरूले कस्तो अपशब्दमा जलाएछन् भन्दाखेरि फेरि यो अन्तिम उहाँको दाह संस्कार हो यो त्यो भनेर त्यस्तो अपशब्द बोलिकन राजाको तस्बिर जलाएको हामीले देख्यौँ। तर चाहिँ ती मान्छेहरूलाई चाहिँ केही पनि कारवाही नगर्ने, तर आज मलाई चाहिँ मात्र कारवाही गर्ने र मलाई मात्र हत्कडी हालेर हिरासतमा राख्ने यो प्रचण्ड निरङ्कुशता सरकार होइन, यो केपी ओली निरङ्कुश होइन।
तर प्रचण्डले पनि पछि तपाईँ पक्राउ परेको केही घन्टा पछाडि सामाजिक सञ्जाल फेसबुक मार्फत लोकतन्त्र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, फोटो चलाउँदै पक्राउ गर्नु हुँदैन भनेर बोल्नुभयो होइन? तपाईँप्रति सदाशयता देखाए जस्तो उहाँले गर्नुभयो नि होइन र? ठ्याक्कै अलिकति उदारता हो उहाँको, के हो त्यो भनिदिनुहोस् है।
प्रचण्डले होइन, प्रचण्डले यो जुन किसिमको सामाजिक सञ्जालमा आफ्नो किसिमको एउटा स्ट्याटस दिनुभयो, मलाई एउटा इन्सपेक्टर सापकोटा हुनुहुन्थ्यो, देखाउनु भयो उहाँले यस्तो आयो भनेर, त्यसभरि यो अब
हजुर हो। ए तपाईँको भन्नाले प्रचण्डको त्यो फेसबुक सञ्जाल मार्फत जुन तपाईँको पक्राउको एक ढङ्गले प्रतिवाद गरेको स्टार्ट आइसके पछाडि प्रहरीले नै देखाएर तपाईँलाई छुट्याएको हो अथवा के भयो, कसरी छुट्यो?
होइन प्रहरीले यस्तो स्ट्याटस आएको छ उहाँबाट पनि भन्ने सकारात्मक आएको छ भन्यो। तर उहाँले उता माओवादीको पार्टीका साथीहरू चाहिँ के थियो भन्दाखेरि कारवाही हुनुपर्छ चाहिँ कुनै हालतमा चाहिँ भनेर एक प्रकारले त्यता प्रेसर उहाँले प्रशासनलाई दिइराख्नु भएको थियो भन्दाखेरि प्रचण्डले यहाँबाट छोड्नुपर्छ, के अरे गणतन्त्रमा लोकतन्त्रमा विरोध गर्न पाइन्छ भन्ने, तर उता चाहिँ आफ्नो कार्यकर्ता उचालेपछि त यो त के भने अघि पनि मैले भने पत्रकार सम्मेलनमा झाँक्री पनि आफै बोक्सी पनि आफै भन्छ भनेर दोहोरो चरित्र।
दोहोरो चरित्र जस्तो भयो नि भन्नाले तपाईँलाई पक्राउ गरेपछि के के भयो अलिकति बताइदिन्छ त्यो निराजनजी।
र मलाई चाहिँ के भने एकजना चाहिँ अब मलाई खास गरी भनेर त्यहाँ मकवानपुरको चौकीमा जिल्ला जिपर्कामा मलाई राम्रै पुलिस साथीहरूले राम्रो मलाई चाहिँ व्यवहार गर्नुभयो। जहाँ चाहिँ एकजना इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँलाई मैले नाम पनि लिएछ, आरबी या बिआर गिरी भन्ने एकजना इन्सपेक्टर कोही टोली आएको थियो मलाई लिन एक ठाउँबाट बिचमा एक गाडी।
हो
तर उहाँले मलाई चाहिँ एकचोटि मलाई रेस्टरुम जाने मन लाग्यो हजुर भन्दाखेरि झन्डै 1.5 घन्टाको बाटो हिँडिसकेको थियो, कहाँ यहाँ पिसाब फेर्ने उतै गाउँ जाँदाखेरि उतै गर्ने भन्दाखेरि उहाँले यस्तो खालको चाहिँ एउटा अनैतिक खालको चाहिँ एउटा अमानवीय कि त्यो खालको व्यवहार।
अमानवीय जस्तो हो
उहाँलाई इन्सपेक्टरलाई म के भन्छु भने तपाईँले त्यसै गरी एकजना बिचरा ती गरिब जनताका छोराछोरीहरूको गरिब जनताको जसरी रगत लुटेर भ्रष्टाचारी दलालहरूलाई एकचोटि समात्ने तपाईँ त्यो आँट गर्नुहोस् भन्छु म त। उहाँहरूले हामी जस्ता एउटा देशका लागि रगत पसिना बगाउने युवालाई अनावश्यक रूपमा चाहिँ प्रेसर दिने खालको गर्नुभयो, त्यो आउँदेखि त्यो एकदम गलत गर्नुभयो।
भन्नाले तपाईँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा चाहिँ बस्नु परेन, जाँदा जाँदै त्यो सूचना आएर बिचमै फर्किनु?
कहाँ होइन होइन जाँदा जाँदै होइन म कमसेकम चाहिँ हिरासत भनेपछि अब तपाईँले बन्द कोठामा राखिसकेपछि अब मैले आफ्नो क्रियाकलाप मोबाइल चलाउन नपाएपछि, गतिविधि गर्न नपाएपछि, मैले जनसम्पर्कमा गर्न नपाएपछि के भयो भन्दा त्यो खास गरी भन्ने हो भने के भन्छ त्यसलाई हिरासत नै हो।
कति समय बस्नुभयो त्यहाँ? हो भन्नाले कति समय तपाईँ हिरासत बसाइ भयो त्यो?
आखिर म त्यो झन्डै म बिहान 11 बजे मलाई समातेको, 11 11:30मा मलाई म राति बेलुका 7:30 बजे मात्र छुटेको। अब आफै भन्नुहोस् कति घन्टा भयो।
भनेपछि त्यो घटनापछि तपाईँको जुन ढङ्गको चर्चा भयो नि, त्यो हिसाबले चाहिँ यो जोखिम केही न केही भइसके पछाडि चाहिँ एउटा नेता बन्ने लक्षण अझै माथि पुग्ने लक्षण पनि हो भनेर पनि बुझ्छन् मान्छेले।
होइन यो मेरो राजनीतिक जीवनमा राजनीतिक जीवनको निरन्तरता मेरो चाहिँ यो क्रियाकलाप हो, मेरो कर्तव्य हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो चर्चा भइरह्यो नि तपाईँको त्यो हिसाबले?
मैले राजनीति गर्दा गर्दाखेरि जनताका लागि गर्ने हो र यो अन्यायका विरुद्ध गर्ने हो, दलालहरूका विरुद्धमा राजनीति गर्ने हो र देशको बृहत्तर हितका लागि राजनीति गर्ने हो र दलालहरूका विरुद्धमा गर्ने हो। र त्यो दलालहरूलाई चाहिँ मैले आफ्नो क्रिया जुन मैले जिम्मेवारीबाट ढङ्गबाट गर्दाखेरि काहीँ न काहीँ जनताले सहानुभूति दिने र आफूमा पनि केही न केही चाहिँ जिम्मेवारी बोध भएको महसुस त हुन्छ पनि। अब यसलाई अगाडि शिरोधार गरेर अगाडि बढ्ने हो, भोलि कहाँसम्म पुगिन्छ अब हेर्दै जाने हो। त खासै
तर कतिपयले त तपाईँलाई फेरि चर्चा र स्टन्टको लागि गरे निराजनले पनि भन्छन्।
अब यो म एक त कहिले पनि स्ट्यान्डबाज गर्ने मान्छे, राजनीति स्ट्यान्ड गर्ने मान्छे होइन। हेर्नुहोस्, म जनताको निरन्तर यो 32 वर्ष भयो अहिले उमेरको केटा हो, युवा हो, म निरन्तर 17-18 वर्ष सक्रिय राजनीति गरिरहेको मान्छे हो। म कहिल्यै पनि म रिजल्टमा भर पर्ने चाहिँ गरे त्यस्तो मेरो केही पनि होइन।
चर्चा र स्टन्टकै लागि गर्नुभएको त तपाईँले?
यदि प्रचण्डले त्यहाँ सिन्धुपाल्चोकमा त्यो नबोलेको थियो भने, उहाँले व्यवहार गर्नुभएको थियो भने, मैले गरेको थियो भने, अथवा तपाईँले जे पनि भन्न पाइन्थ्यो, स्ट्यान्डमा भन्नु पाइन्थ्यो, हरेक चर्चामा आउन लागि, मार्केटिङ गर्नुको लागि भन्न पाइन्थ्यो।
ए होइन, फोटो जलाउनै पर्छ विरोध गर्नको लागि कि अरू पनि उपाय थिए?
तर अनि अरू कुनै हालतमा सन्देश थिएन, फोटो मात्रै जलाउनु होइन। यिनीहरूलाई त जिउँदै जलाउनु पर्ने छ कि यिनीहरूलाई, किनभने हिजो त प्रचण्डले जिउँदै मान्छे भुइँमा गाडेर, मैले अघि पनि भने, तपाईँले एकजना स्कुलमा पढाएको शिक्षकले के गलत गरेको थियो होला भन्नुहोस् त? 25% पाएको तलबको 25% दसैँ खर्च नदिएको भरमा एउटा बिचरा त्यो चाहिँ के अरे लमजुङको चाहिँ मुक्ति अधिकारीलाई होइन, शिक्षकलाई चाहिँ झुकमा झुन्ड्याएर मारियो के। तपाईँको अघि मैले भने तत्कालीन हिन्दू परिषद नेपालका चाहिँ अध्यक्ष नारायण प्रसाद पोखरेललाई चाहिँ बुटोलमा मारियो होइन। बुध के अरे बाँदर मुडे,
होइन, उनीहरूले त अब सुरुवात गरे, के के गरे हो।
बाँदर मुडे घटना तपाईँ चितवनमा हेर्नुभयो, कत्रो घटना घट्यो। तपाईँको मङ्गलसेन, असमको मङ्गलसेनमा तपाईँले सायद अहिले पनि देख्नुभएको छ होला, जिल्ला अधिकारी सहित 150 जना एकै दरबारभित्र मान्छेहरू मरे, सुरक्षाकर्मी सहित सबै मरे, जिल्ला अधिकारी सहित सबै मरे।
अछाम जिल्लामा
अछाम जिल्लामा 70,000को मान्छे मरे। यो अब यस्तो अनेकन्ते के गर्ने, 5,000को त मैले मारेको भनेर त्यो रङ्ग के अरे यो चाहिँ के अरे यो पछाडिको ठुलो बृहत आमसभामा चाहिँ उहाँले चाहिँ खुल्ला मञ्चबाट चाहिँ घोषणा गर्नुभयो भने उहाँले त मैले राम्रो काम गरेर जस्तो गरेर 5,000 मैले मारेर जिम्मा लिन्छु भनेर।
खुला मञ्चमा
मान्छे एकजना मान्छे मारेको जिम्मा लिन सकिन्छ अहिले देशमा?
होइन, उहाँहरूले त व्यवस्था बदल्नुको लागि, जीवनस्तर बदल्नको लागि, देशको समृद्धिको लागि गरेको भनेर भनिराख्नु भएको छ नि।
सकिन्छ? होइन होइन। देशको समृद्धिको लागि, देशको विकासको लागि, राष्ट्रियतालाई गर्ने थियो भने त प्रचण्ड अरबपति हुने, तर प्रचण्डका लागि प्रधानमन्त्री हुनका लागि हतियार बोक्ने मान्छेहरू किन चाहिँ अरबपति हुन सकेन? देश किन बनेन? देशका जनताहरू किन बन्न सकेन? देशको आर्थिक स्थिति उन्नतिमा किन विकास हुन सकेन? देशले विकासमा किन कायापलट गर्न सकेन? मुलुकले एउटा समृद्धिको बाटो किन लिन सकेन? देशको अन्तर्राष्ट्रिय विदेशी दलालहरूबाट देशलाई किन बचाउन सकिएन? आज रिमोट कन्ट्रोल रिमोट आज गणतन्त्रको कुनै अन्य देशहरूमा छ, हेर्नुहोस्। त्यस कारणले यो मुलुक बन्ने भएको भए आज तपाईँको जनयुद्धमा बन्दुकको नालमा परिवर्तन छ, राज्य सत्ता परिवर्तन कब्जा गर्न सकिन्छ भनेर प्रचण्डले रोल्पाको थामाङबाट जनयुद्ध सुरु गरेको होइन। आज ती सर्वहारा जनताका लागि जनयुद्ध गरेको मान्छेले आज कसरी अरबपति हुने मौका मिल्यो, म प्रश्न गर्न चाहन्छु।
अहिले तपाईँहरूले हजुर
आज केपी ओली झापाबाट सामन्तको टाउको रेट्छु भनेर टाउको रेट्दै गरेर आज चाहिँ काठमाडौँ छिरेका होइनन्। आज केपी ओली कसरी अरबपति बने, म क्वेसन गर्न चाहन्छु। शेरबहादुर देउबा चप्पल पड्काएर के अरे डडेलधुराबाट काठमाडौँ छिरेका होइनन्, आज कसरी उहाँ अरबपति हुनु, म प्रश्न गर्न चाहन्छु। तर ती शेरबहादुर देउबालाई भोट हाल्ने मान्छे चाहिँ आज तपाईँको आफ्नो छोरालाई उपचार गर्न नपाएर हस्पिटलबाट हाम फाल्ने परिस्थिति बन्ने छतबाट। तर आज जनताको परिस्थिति त्यो, नेताको परिस्थिति यो बन्ने, यो व्यवस्था यही ठिक हो। तर त्यस कारणले यो व्यवस्था अन्त्य गर्नुपर्छ। यो
भनेपछि यो व्यवस्था नफालिकन आन्दोलन रोकिँदैन,
व्यवस्था भनेको मिति सकिएको मेडिसिन जस्तो भइसक्यो होला, डेढ शिकार भइसक्यो।
डेट एक्सपायर हुन्छ। अहिले जस्तो अब फागुन 25 गते जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ पोखराको एक हप्ते भ्रमण सकाएर काठमाडौँ फर्किँदै गर्दा सडकमा जुन ढङ्गको माहौल देखियो, जनसमूह देखियो, भिड देखियो, त्यसले गर्दा राजावादीहरू अलिकति सक्रिय भएको, यहाँहरू अलिकति सक्रिय भएको र व्यवस्था परिवर्तन हुन्छ भन्ने आश पनि गरेर अगाडि बढिरहेको देखिन्छ। र अहिले राजाले अहिले एउटा समिति पनि बनाउनु भयो क्या, पूर्व राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा 86 वर्षीय वृद्ध हुनुहुन्छ उहाँ। तर उहाँको नेतृत्वलाई चाहिँ तपाईँहरूकै पार्टी विषय राप्रपाले बहुमत सदस्यहरूले, बहुमत जनप्रतिनिधिहरूले, पार्टीका नेताहरूले चाहिँ समर्थन नगरेको जस्तो पनि देखिएको छ। राप्रपा त अब हिजो मङ्गलबारको बैठकले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा यो भन्नाले यो राज संस्थाको पक्षमा सडकमा जाने कुरा गरिसकेको छ। तर राजाको चाहनामा चाहिँ नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति पनि बनाएको छ। यो हिसाबले आफै आफैमा विभाजित भएर, एकअर्कामा नमिलेर, एकता नै नभएर चाहिँ तपाईँहरूको यो राज संस्था पक्षधरको आन्दोलन निष्कर्षमा कसरी पुग्छ नि राजनजी, भन्नुहोस् त, एउटा युवाको नाताले भन्नुहोस् त।
तपाईँले दुईवटा क्वेसन सोध्नु भएको छ।
हो
पहिला सुरुमा त शेर्पा सरकारलाई के अरे चाहिँ त्रिभुवन विमानस्थलबाट स्वागत गर्ने क्रममा जुन मास, जुन जनसागर चाहिँ सडकमा निस्क्यो नि राजाको पक्षमा, राजाले आह्वान गर्दाखेरि त लाखौँ मान्छे निस्किँदो रहेछ भन्ने त सबैलाई थाहा भइसक्यो नि।
हो
अहिले त काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै ठाउँका स्थानीयवासीहरू सडकमा निस्किने भइला भइसक्यो भने परिवर्तन काठमाडौँका जनताले ल्याउने हो के?
हामी त सामल बोकेर भन्छ नि, त्यो कुरो सामल के भन्छ त्यो बोकेर आएको मान्छे हो भने यहाँका स्थानीय रैथान मान्छेहरू नै आन्दोलनको पक्षमा छन् र हिजो निस्केका मान्छे पनि काठमाडौँकै मान्छे हुन्, काठमाडौँको स्थानीय मान्छे हुन्।
हो
यो व्यवस्था परिवर्तनका लागि कुनै शङ्का छैन, यो कुनै हालतमा परिवर्तन हुन्छ। त्यही दिन हामीले चाहेको भए नारायण हिटीमा हाम्रो राजाले शिरपेच लगाउँथ्यौँ, दरबार राजदरबारको रूपमा हामीले प्राप्त गर्थ्यौँ र यो अहिले जुन खालका चाहिँ गतिविधि छन् यसको अन्त्य हुन्थ्यो। र जुन तपाईँको पछिल्लो प्रश्न जो छ, देशमा राजसंस्था पुनर्स्थापित गर्नका निमित्त जो मोर्चा बनेको छ, समिति बनेको छ, यो समितिका विषयमा मलाई धेरै थाहा त नहोला, तर तथापि पनि मैले केही कुराहरू भन्नै पर्छ।
हो समिति बनाएको छ, समिति जनआन्दोलन समिति बनाएको छ। हो
यो अहिले जो बनाएको छ सुन्नु न, यो नवराज सुवेदी बनेको, नवराज सुवेदी गएर त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ आन्दोलन गर्ने होइन कि, नवराज सुवेदी ज्येष्ठ नागरिकको कारणले एकछिनको लागि र उहाँ राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको कारणले गर्दाखेरि र हिजो कुनै पनि दलबाट नियुक्ति खाएको छैन, न एमाले न काङ्ग्रेस माओवादीबाट कुनै पनि नियुक्ति नखाएको कारणले, निष्कलङ्क व्यक्ति भएको कारणले उहाँको नेतृत्वमा सबै राष्ट्रवादीहरू, देशभक्तवादीहरू, हिन्दूवादीहरू, गणतन्त्र विरोधीहरू, राजसंस्था पक्षधरहरू सबै अटाउनका निमित्त मात्रै उहाँलाई चाहिँ त्यो अभिभावकको भूमिका खेल्नको लागि हो।
नवराज समिति, नवराज सुवेदीको नेतृत्वमा हटाउन सक्छन् भन्नाले तपाईँको चाहिँ समर्थन छ त यो समितिको नेतृत्व जो नवराज सुवेदीले पाउनु भएको छ, तपाईँको चाहिँ समर्थन छ?
तर आन्दोलन गर्ने त हामीहरूले हो। कसको?
तपाईँको चाहिँ समर्थन छ त्यसो भए यो समितिप्रति?
म अहिले पनि भन्न चाहन्छु,
तब तपाईँकै अब पार्टीको प्रवक्ता सचेतक ज्ञानेन्द्र शाहीले त भन्नुभयो अब पूर्व पञ्चलाई राखेर अब अर्को डाक्टर तुलसी गिरी बनाउनु खोजी असफल हुन्छ, पञ्चहरूले मात्रै मण्डलले मात्रै मिलेर हुँदैन, सबै मिल्नुपर्छ भन्ने कुरा गर्नुभयो नि उहाँले त विरोध गर्नुभयो।
यो कोहीले के भन्छ सुन्नु न,
राजेन्द्रले तपाईँकै पार्टी अध्यक्षले विरोध गरिराख्नु भएको छ, उहाँलाई स्वीकार गरिरहनु भएको छैन।
होइन सुन्नुहोस् न, अब यो सुन्नुहोस् न, अध्यक्षहरूको बोलाइएको ठाउँ पनि अब उहाँहरूको आफ्नो लेभल छ, प्रवक्ताको लेभल छ। म उहाँको कुरालाई चाहिँ क्रस गर्न चाहँदैन।
होइन, तपाईँकै पार्टी अध्यक्षको नेतृत्वमा आन्दोलनमा जाने भनिसक्यो पार्टीले।
तर मैले के भने, जस्तो सुन्नुहोस् न, जस्तो साझा व्यक्तिको नेतृत्वमा सबै राजावादी एक ल्याउनु पर्छ भनेको छ नि, म त्यो समितिको विपक्षमा हुन्न। तर जो हाम्रो पार्टीभित्रका निरन्तर सहितका आन्दोलन गर्ने छ नि, पार्टीभित्रका कार्यक्रमका आन्दोलनहरू, जस्तो अध्यक्षको नेतृत्वमा हिजो तपाईँले पढ्नु भएको छ, तर हरेक पार्टीका आन्दोलनहरूका गतिविधिमा त हामी अध्यक्षको नेतृत्वमा हुन्छ।
हो हो
आन्दोलन परिचालन समिति त तपाईँले डाक्टर धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति, त्यो त देशैभरि।
अहिले त त्यो भङ्ग भयो भन्ने कुरा आयो पार्टी अध्यक्षलाई नै।
तपाईँले एउटा कुरा म आज ख्याल गर्छु, राष्ट्र यो आन्दोलन यहाँसम्म ल्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र बनेको आन्दोलन परिचालन समितिको ठुलो योगदान छ, जहाँ धवल शमशेर राणा त्यसको चाहिँ तपाईँको संयोजक हुनुहुन्छ, कुन्ती साई त्यसको सदस्य सचिव हुनुहुन्छ, लगायतका सबै मान्छेहरू के छन् भन्दाखेरि आन्दोलन परिचालनमा छन्, जसले देशका सातैवटा प्रदेश राजधानीमा के गर्यो, मोटरसाइकल र्याली गर्यो र काठमाडौँमा दसौँ हजार मोटरसाइकल तपाईँले निस्क्यो अस्ति देख्नुभयो, गणतन्त्रवादीहरू डराए।
कमान्डर हो।
तर त्यो आन्दोलनको रूप यहाँसम्म ल्याउनका निमित्त जसरी त्यो चाहिँ त्यसले डाक्टर धवलको कमान्डरमा जो बन्यो, म उहाँहरूलाई धेरै हार्दिकतासहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
तर अहिले यो समिति
कतिपय मान्छेहरू राज संस्था चाहन्छन्, हिन्दू राष्ट्र पुनर्स्थान चाहन्छन्, तर आन्दोलन चाहँदैनन् कि।
धवल समितिको तपाईँले प्रशंसा यहाँनिर अलिकति निराजनजी मैले रोकेँ,
तर आन्दोलन नचाहने व्यक्तिका कारण व्यक्तिलाई पनि धवल शमशेरका कारणले आन्दोलन यो परिचालन कार्य समितिले आन्दोलनमा उपस्थित हुन बाध्य परिस्थिति बन्यो अहिले। हेर्नुहोस्
धवल समिति तपाईँले प्रशंसा गरिरहँदा पार्टीभित्र छलफलै नगरेको, अध्यक्षले जानकारी नगराइकन समितिमा उहाँ जानुभयो भन्ने कुराले अलिकति चर्चा भइरहेछ। उहाँको अहिले आन्दोलन कमिटी नै भङ्ग गरेको, पार्टी बैठकमा थर्काएको समेत भन्ने कुराहरू पनि अहिले समाचारमा आएको छ। यो के हो? पार्टीभित्र तपाईँहरूको तीव्र मनमुटाव देखिएको हो।
त म अहिले पनि तपाईँलाई भन्छु, एउटा
हेर्नु त समिति बन्दाखेरि धवल शमशेर, रविन्द्र मिश्र सदस्य सचिव बस्नुभयो त्यो समितिको, पार्टी अध्यक्ष चाहिँ सदस्य अनि रविन्द्र मिश्र वरिष्ठ उपाध्यक्ष चाहिँ सचिव, सदस्य सचिव, यो के हो?
म यो मैले बुझेँ तपाईँको यो अहिले म कुनै व्यक्तिको मान्छे होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो, यो विचारको मान्छे हो, युवाको नेतृत्व गर्छु भने हिँडेको मान्छे हो भने जस्तो अहिले तपाईँले चाहिँ जस्तो धवल शमशेर र उहाँले पार्टीको के अरे बैठकमा बोल्ने थर्काउने भन्नुभयो नि, तर जोसुकै नेतालाई म एउटा युवाको नाताले के भन्छु भने युवा नेता के अरे नेताहरूले या तलको वडा अध्यक्ष होस्, गाउँपालिका अध्यक्ष होस्, प्रदेश अध्यक्ष, क्षेत्रीय अध्यक्ष, जिल्ला अध्यक्ष र माथिको केन्द्रीय अध्यक्ष किन नहोस्, एउटा माइन्डबाट एउटा त्यो भ्रम हटाउनुहोस् भन्छु म।
युवा नेता हो। हो
तर नेताले जे पनि गल्ती गर्दै जाने, कार्यकर्ताले स्वीकार गर्दै हिँड्ने चाहिँ चलन छैन अब।
हो
त्यस कारणले विचार समयमै
मान्छे युवाहरू अब यसमान मात्रै हुँदैन, नेतृत्व सच्याउन पनि त्यत्तिकै जागरुक भएर युवा लाग्छ भन्नु खोज्नुभयो तपाईँले। नेतृत्व सचेत हुनुपर्छ, सचिनुपर्छ,
जोसुकै नेतृत्व भने त मैले पार्टीको माथि केन्द्रीय अध्यक्षदेखि तल वडा अध्यक्षसम्म सबै नेतृत्वहरूले आफ्नो ह्याङओभर भन्छ नि, यो ह्याङओभर हटाउन जरुरी छ कि आफूले जे पनि गर्दा कार्यकर्ता स्वीकार गरेर हिँड्ने अब त्यो कार्यकर्ता छैनन्। त्यो वडा अध्यक्षदेखि माथि केन्द्र जुनसुकै पार्टीमा पनि, हाम्रो पार्टीमा मात्रै होइन, युवाहरू त्यो हुनुपर्छ, युवाहरू त्यसरी अगाडि बढ्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ। ठिक जस्तो देशको हामी त भविष्य खोजेर हिँडेका हौँ नि, भविष्यका लागि चाहिँ गलत कहिले नेताले गर्छ भने त्यहाँ खबरदार गर्ने कार्यकर्ता जन्मिनुपर्छ, त्यो युवाको भूमिका हुनुपर्छ भनेर हामीले भनेका छौँ।
हो। अब तपाईँले अब पार्टीले राजसंस्थाको माहौल बनायो भनिराख्दाखेरि मेरो अन्तिम प्रश्न, तपाईँ घडी पनि हेर्दै हुनुहुन्छ, हामी अब अलिकति छोटकरीमा, जस्तो दुर्गा प्रसाईले के भन्नु भने राप्रपा चाहिँ अब जस्तो मैले राजसंस्थाको माहौल देशैभर बनाएँ, तर अब राजनीतिक कमल थापाहरू ढोक्सा थाप्न आए, मिसिन आए, यिनीहरू त खास हली गोठाला हुन् भन्ने शब्दको शब्द प्रयोग गर्नुभयो उहाँले भन्नाले आफ्नै निवासमा त्यो पत्रकार सम्मेलन गरेर उहाँहरूसँग मिसिन जान्न, म चाहिँ अब राजासँगै हिँड्छु भनेर भन्नु राख्नु भएको छ। दुर्गा प्रसाईको भनाइप्रति यहाँको धारणा के छ?
अब यस्तो छ हेर्नुहोस्, यो सबै राजावादी हुन्, सबै राजावादी हुन्। दुर्गा प्रसाई पनि राजा ल्याउनका लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि, सङ्घीयता खारेजको लागि उहाँ लाग्नु भएको छ, अभियान सुरु गर्नु भएको छ उहाँले है। हामी त अब के भन्दाखेरि उहाँले यो विचार जब एमाले नेपाली नेकपा एमाले जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, राजसंस्था मुर्दाबाद, ज्ञानेन्द्र चोर जे छोड भन्ने बेला उहाँले पोस्टर टाँस्दै गर्ने बेला होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विचारका लागि त कैयौँ अगाडि बढिसकेको थियो। यो त एउटा विचार बोकेको पार्टी हो भने यी पछि जन्मिएका त यी बरु यी चाहिँ के भने सागरसँग मिसिने हो के, सागरसँग भनेको खोला नाला यिनीहरू यी हो त राजा हो, एकदम राष्ट्रिय प्रजातन्त्र सागरै हो नि, किनभने राजशास्त्रको विचारमा सागर हो, हिन्दू राष्ट्रको पक्षमा सागर हो
ए यिनीहरू चाहिँ खोलो नालो भन्नु खोज्नु भयो, दुर्गा प्रसाई चाहिँ खोलो नालो, तपाईँहरू चाहिँ सागर समुद्र तपाईँहरू। ए भने चाहिँ राप्रपासँग दुर्गा प्रसाईको तुलनै हुँदैन।
होइन। विचारकोमा त हामीले वातावरण गरेको उहाँहरू डक्स थानमा आएको भन्दा सुहाउँछ त। उहाँ त म यो अहिले यो विचार बोकेको म 18 वर्ष भइसक्यो, 18 वर्ष हुँदै गर्दा उहाँले विचार बोक्यो भर्खर 3 वर्ष पुग्यो।
हली गोठाला समेत भन्नुभयो हेर्नु है,
अनि मभन्दा पनि कान्छो हो यो विचारमा उहाँ चाहिँ भने
राप्रपाले राजा ल्याउन सक्दैन भन्नुभयो उहाँले, राप्रपाले राजा ल्याउन सक्दैन भन्नु उहाँले खुला चुनौती दिनु। आज बिहान पनि पत्रकार सम्मेलन भन्दै हुनुहुन्थ्यो उहाँले,
सुन्नुहोस्, उहाँले पनि यो विचारलाई पुनर्स्थापित गर्न सक्ने या कोही व्यक्तिले पनि म मात्र एक्लै सक्छु भन्ने त्यो घमण्ड कसैले गर्नु हुँदैन, कसैले घमण्ड गर्नु हुँदैन।
सबै मिल्नुपर्छ अगाडि, सबै मिलेर जानुपर्छ होइन।
हिजो पनि सात दल एक भएर आन्दोलन गरेर मान्छे मार्ने न मराउने काम यिनीहरू गरिसकेपछि राजाले जनताको नासो जनताले छोड्छु भनेर बाध्य बनाउने यिनीहरू सात दल मिलेर गरे होइन। अब यी सात दलका विरुद्ध, गणतन्त्रका विरुद्धमा राज संस्था पुनर्स्थापित गर्न निमित्त मलाई लाग्छ तपाईँ माहौल क्लियर बनिसकेको छ, तपाईँ मान्नुहोस्।
कहिलेसम्म पुनर्स्थापित हुन्छ केही भन्न सकिन्छ? अब माहौल बने साँच्चै 15 गते भव्य अब दुर्गा प्रसाईले अब शक्ति प्रदर्शन गर्ने भनेको छ, राजावादी राष्ट्रता पक्ष 9 गते, यही चौतारी 9 गते आजको 3 दिन पछाडि हुने पनि भनिरहेको छ। कहिलेसम्म यो साँच्चै यो व्यवस्था फालेर
यी सबै राजावादी सुन्नुहोस्, यी सबै राजावादी जो जो पक्षले गुट उपगुट कसको होइन को चाहिँ जो कसैले गरे पनि राजा पक्षले कार्यक्रम गर्छन् भने हामी सबै उपस्थित हुन्छौँ। तर जब निर्णायक आन्दोलनका चरणहरू आउँछन्, यो व्यवस्था 2082 लाग्दैन, चैतभित्रै यो
अब अन्त्यमा होइन समय तोक्न सकिन्छ कहिलेसम्म यो व्यवस्था हुन्छ? गणतन्त्रले 82 साल मनाउन पाउँदैन, 82 साल गणतन्त्रले मनाउन पाउँदैन, ढुक्क हुनुहुन्छ तपाईँ?
तपाईँले 2082 साल नलाग्ने भनेको त अब यो चैतभित्र होला नि, चैतको अन्तिमसम्म या 82 साल लागे पनि वैशाख 15 भन्दा उता जाँदैन, नेपालको गणतन्त्र समाप्त हुन्छ।
ए
राज संस्था हाम्रो राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूलाई श्रीपेच लगाएर राष्ट्रको अभिभावकत्व गर्ने त्यो अवसर प्रदान हुन्छ।
ढुक्क हुनुहुन्छ
नेपाली जनताले चाहेका छन्।
होइन? ज्ञानेन्द्र शाहलाई राष्ट्रपतिको ठाउँमा उहाँलाई राख्दैमा विकास चाहिँ कसरी हुन्छ?
तपाईँलाई अर्को भन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई अर्को भन्छु, तपाईँलाई अर्को कुरा भन्छु, तपाईँलाई अर्को कुरा भन्छु। यदि राजाले निर्मल निवासबाट जस्तो अस्ति 7 गते वक्तव्य निकाल्नु भयो नि, अब अन्तिम वक्तव्य जनताका लागि निर्मल निवासबाट म चाहिँ पशुपतिको त्यो चाहिँ के अरे बागमतीमा जान्छु, त्यहाँको जल छोएर जनता देशको लागि प्रण गर्छु र त्यहाँबाट सिधै नारायणहिटी छिर्ने म त्यो चाहिँ मैले चाहिँ तयारी गर्छु भनेर यदि त्यो सरकारले त्यो आह्वान गर्नुभयो भने ल भन्नुहोस्, यी गणतन्त्रवादीहरू त्यो दिनमा राजाकै सवारीमा प्रचण्ड लाग्छ, केपी ओली लाग्छ, शेरबहादुर लाग्छ, के गर्नुहुन्छ?
हो, तर गणतन्त्रवादीहरूले अब शक्ति प्रदर्शन गर्ने कुराहरू आएको छ। अब तपाईँहरू मुठभेडमा जाने
के का लागि गर्ने? यो गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन के का लागि हो त बाबा? भ्रष्टाचारका विरुद्धका लागि, यो गणतन्त्रका विरुद्धका लागि, दलालहरूका विरुद्धका लागि, सरकारका विरुद्धका लागि, यो देशको राष्ट्रियताका लागि के का लागि गर्ने? उहाँहरूको आन्दोलन अर्थहीन, कुनै जनताका आधारभूत आवश्यकतामा राष्ट्रको पक्षमा छैन यो आन्दोलन। त्यो आन्दोलन भनेको यो भ्रष्ट व्यवस्थालाई बचाइराख्नुपर्छ भन्ने हो। अनि जनताभन्दा बलियो यिनीहरूको आन्दोलन हुनसक्छ?
मान्छे तपाईँहरू
जनताको तागतभन्दा हिजो जनताको तागत भन्दा यिनीहरू हुनसक्छ।
तपाईँहरूलाई नै जनताले साथ दिन्छ भन्ने कुरा ढुक्क हुनुहुन्छ तपाईँहरू।
जनताले साथ दिने कि नदिने भन्ने कुरा त अहिले यी हुटी गणतन्त्रका हुटीटाउहरूले बोलिरहेछ नि ठाउँ ठाउँमा, अहिले राजाका चाहिँ विपक्षमा बोलिरहेछन् नि।
आगामी दिनमा देखिन्छ त्यो कुरा। यहाँ आत्तिसक्यो उनीहरू होइन।
हेर्नुहोस्, यस्तो आत्तिएका छन् कि त्यो पौडी खेल्न नजानेको व्यक्तिलाई नदीमा फाल्यो भने के हुन्छ? यिनीहरू त अहिले कसले मलाई चाहिँ त्यस्तो चाहिँ त्यहाँबाट मुक्त बनाउला भन्ने चाहिँ यिनीहरू चाहिँ लागिरहेछ। यिनीहरू त अब यिनीहरूको समाप्त भइसक्यो, गणतन्त्र सकियो, प्रचण्ड सकियो, सेर सब।
भनेपछि राजा ल्याउने साथै विकास, जादुको छडीमा विकास कसरी हुन्छ केही भन्नु?
यो पहिला पनि यो गणतन्त्र के विकास गरेका छन् अहिले यार? यो तपाईँको चाहिँ कहाँ सडक बनाए यिनीहरूले, कहाँ हस्पिटल बनाए, कहाँ विश्वविद्यालय बनाए, कहाँ कहाँ होइन।
त्यही त राष्ट्रपति ठाउँमा राजा राख्दैमा विकास कसरी हुन्छ, के छ कार्यक्रम के छ?
सुन्नुहोस् न, राजा भनेको यो देशको एउटा अभिभावक संस्था हो के, अभिभावक हो। तपाईँको घरको माया तपाईँलाई हुन्छ, तपाईँको भाडा बस्ने मान्छे हुँदैन भन्छ नि धेरैले भन्छ। मैले अर्काले यो चोरेको होइन, तर यो शब्द म्याच खायो के होइन।
अर्काको कोटेसन है।
भनेपछि हेर्नुहोस्, राजाले यो देशको विकासको हिसाबमा तपाईँको राजाले काठमाडौँको जनताको मात्रै, म जनताको विकास होइन, त्यो हुम्ला जुम्ला बस्ने एकजना नागरिकको चाहिँ देशका व्यक्तिगत आवश्यकता विषयमा पनि सरकार केन्द्रित छ कि छैन, त्यहाँको के यो आवश्यक हो, त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका विषयमा के व्यक्त गर्नु पर्छ राजालाई पुरै थाहा छ। हेर्नुहोस्, विगतमा पनि राजाले गरेको हो नि, राजा महेन्द्रले गरेको विकासका मोडालिटीमा जग बसाएको जगमा यो 17-18 वर्षमै गणतन्त्रवादीले कहाँ गरे? त्यही राजा महेन्द्रकै ट्र्याकमा अहिले विकासहरू त्यसमै टेका छैन।
त्यही त राजा राणाले 240 वर्ष गरे, खोइ त केही भएन, त्यही भएर त गणतन्त्र आयो भन्छन् गणतन्त्रवादीहरू।
200 ए बाबा, के हिजो मलाई हिजो एकजनाले के प्रश्न गर्नुभएको थियो भने, हिजो देश कहाँ थियो, आज कहाँ आइपुग्यो भनेर भन्यो। आज तपाईँ यसरी बोल्नु पाउनु भएको छ भनेर मलाई भन्यो कि तपाईँ अहिले कति वर्ष हुनु, 32 वर्ष हुनुभयो कि 25 वर्ष हुनुभयो भन्नु, म 31 वर्ष भएँ भनेर पत्रकार साथीले भन्नुभयो। अनि तपाईँलाई मैले भने, तपाईँ अहिले 32 वर्षको उमेर मलाई क्वेसन सोधिरहनु भएको छ, तपाईँ यो 32 वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त भनेर सोद्धाखेरि तपाईँ आमा बच्चाको आमाको कोखमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो? अनि तपाईँ 32 वर्ष कहाँ हुनुहुन्थ्यो मैले सोधेर हुन्छ, तपाईँ कोखमा हुनुहुन्थ्यो। अहिले 32 वर्षको यो समय पिरियडले तपाईँ चाहिँ मसँग इन्टरभ्यू लिइरहनु, अन्तर्वार्ता लिइरहनु भएको छ भने समयले यहाँ पुर्याएको। तपाईँले यो गणतन्त्रवादी प्रचण्डको गणतन्त्रले तपाईँले यहाँ पुर्यायो यो टेबलमा। अहिले म 25 वर्षको छु, 32 वर्षको छु, मैले चाहिँ अबको 5 वर्षपछि 30 वर्ष होला, के अरे सरी 35 वर्ष 40 वर्ष होला होइन, 35 वर्ष छु 40 वर्ष होला मानौँ न।
हो,
अनि यो 40 वर्ष पुर्याउने पनि, 40 वर्ष पुर्याउने पनि गणतन्त्रले नि मैले पुर्याएको भन्ने यिनीहरूको बुझ्यो के? यो उमेर आफै यो समयले यहाँ पुग्ने थाहा छैन, स्वाभाविक विषय।
स्वाभाविक विकास हो त्यसो भए होइन। जहाँ जहाँ त एउटा अब जस्तो मङ्गलबार अब ट्रकमा लाँदै गर्दा 25 करोड बराबरको अब त्यो विदेशी मुद्रा भेटियो भन्ने कुरा आयो, सुन तस्करीको भन्ने कुराहरू आयो, यो के हो, यो कसरी हेर्नुमा चाहिँ?
यो त गणतन्त्रवादीहरूले मलाई के लाग्छ भने यो 15 गते यिनीहरूको मोर्चाको आन्दोलन, मोर्चाको के के सडकमा जनप्रदर्शन निकाल्न खोजिरहेछन्, यी सब जनता किन्नको लागि ल्याएको जस्तो लाग्छ मलाई यो डलरहरू।
उनीहरूले फेरि तपाईँहरूलाई आरोप लगाए क्या।
यो हामी माओवादीकै मान्छे चाहिँ, माओवादीको नेता, सिन्धुपाल्चोकको नेता चाहिँ फस्ने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादीहरू, देशभक्तवादीहरूलाई चाहिँ यिनीहरूले आरोप लगाउनु मिल्छ। यो जसरी प्रचण्डले राजा ज्ञानेन्द्रलाई आरोप लगाएको छ नि, हेर्नुहोस् न, अलि प्रचण्ड अलि राजा कोही राजावादी भइदिएको भए त्यो चाहिँ त्यो ट्रकमा पैसा लिनको कोही मान्छे हाम्रो मान्छे भइदिएको भए, देशभक्त मान्छे राजावादी कि अथवा भनौँ राप्रपाको मान्छे कोही मान्छे भएको भए आज प्रचण्ड फेरि अर्को न्युज भइसक्छ। राजाका झोलेहरू, राजा ल्याउँछु भन्ने मान्छेहरू आज करोड करोड 25 करोड पैसा बोकेर ट्रकमा हिँडिरहेछन् भनेर उहाँले बोल्नुहुन्थ्यो होला। आज म चुनौती दिन चाहन्छु प्रचण्डलाई, तपाईँका कार्यकर्ताले यो 25 करोड विदेशी मुद्रादेखि लगेर सबै बोक्ने हैसियत कसरी आयो? प्रचण्डलाई म क्वेसन गर्न चाहन्छु। अब दलालहरूको के धेरै कुरा गर्ने, प्रचण्डको धेरै कुरा गर्ने, यो प्रचार गरे जस्तै हुन्छ। अब धेरै कुरा नगरौँ, हाम्रो विचार स्थापित गर्नको लागि सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट हुन म आह्वान गर्छु।
भनेपछि सबै शक्ति मिलेर एकजुट भएर सडकमा निस्कनुहुन्छ तपाईँहरू।
म सबै हामी सडकमा निस्किन्छौँ। 70,000 गणतन्त्रका लागि मरे, तर देशले केही पनि पाएन, जनताले केही पनि पाएनन्, सडकमा युद्ध लड्ने मान्छेले केही पाएन, घाइते अपाङ्गले केही पाएनन्। अब यो देशमा यो व्यवस्था र यो अवस्थाबाट केही पनि मुलुक बन्दैन, जनताका आधारभूत आवश्यकता परिवर्तन हुँदैनन्। यो व्यवस्थालाई थामकोट कटाउनै पर्छ भन्नेका निमित्त अब हुने आन्दोलनमा देशको राज संस्थालाई पुनर्स्थापित गर्ने, यी भ्रष्ट सङ्घीयता खारेज गर्ने, भ्रष्ट दलालहरूलाई थामकोट कटाउने त सबै राष्ट्रवादी नेपालीहरूलाई म त्यो निर्णायक आन्दोलनमा उपस्थितिका लागि र आफ्नो त्यो जोरदार मागका लागि सडकमा आउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद निराजनजी।
धन्यवाद तपाईँलाई पनि।